नमस्कार। आज म नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थाका बारेमा तपाईहरू समक्ष छलफल गर्न गइरहेको छु। यस अन्तर्गत नेपालको इतिहास, सामाजिक, आर्थिक एवं राजनीतिक अवस्था, महत्त्वपूर्ण राजनीतिक घटनाक्रम, कारण र परिणाम, नेपाली समाज र बनोट, सामाजिक परम्परा, मूल्य र मान्यताहरू, त्यसैगरी सांस्कृतिक सम्पदा, यसको किसिम, विशेषता, स्थिति, महत्त्व र संरक्षणका बारेमा छलफल गर्न गइरहेको छु। यस सम्बन्धी तपाईँ विस्तृत रूपमा हेर्न चाहनुहुन्छ भने प्रश्न उत्तर र नोटहरू हेर्नका लागि kitabisansar.com मा गएर पनि तपाईले पढ्न सक्नुहुन्छ। त्यहाँ तपाईले डिटेलली किताबको रूपमा अध्ययन गर्न सक्नुहुन्छ। नेपालको इतिहास प्राचीन सभ्यता, राजवंश र सांस्कृतिक आदान प्रदानले चिनिएको धनी र विविधतायुक्त मुलुक हो नेपाल। नेपाल एसियाका दुईटा ठुला मुलुक चीन र भारतको बीचमा हिमालयको काखमा बसेको नेपालको इतिहास आफैमा महत्त्वपूर्ण मानिन्छ। नेपाल परम्परादेखि नै स्वतन्त्र राष्ट्रको रूपमा रहेको छ। विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरेको पाइन्छ। नेपाल नामाकरण ईसापूर्व भएको हो। नेपाललाई कामरू, विदेह, उदुम्बर, अवन्ती र कैकेय देशहरूसँगै राखी चर्चा गरेको पनि पाइन्छ। मूल सर्वास्तिवाद विनयवस्तु नामको बौद्ध ग्रन्थमा पनि नेपालबारे चर्चा गरिएको छ। महाभारत वन पर्वमा नेपाललाई विषय देशको रूपमा वर्णन गरिएको छ। जैन ग्रन्थ आवश्यक सूत्र तथा कौटिल्यको अर्थशास्त्रले पनि नेपालको बारेमा उल्लेख गरेको छ। भारतीय गुप्त सम्राट समुद्रगुप्तले आफ्नो इलाहाबाद अभिलेखमा छिमेकी राज्यको रूपमा वर्णन गरेको पाइन्छ। नेपालका शिलालेखहरूमा भने विक्रम सम्वत 522 पछि पाइएका अभिलेखमा नेपाल शब्दको उल्लेख भएको छ। अत्यन्तै प्राचीन समयदेखि नै नेपाल परिचित रहेको स्पष्ट हुन्छ। नेपालका चार युगको आयु र राजाहरूको बारेमा म सामान्य रूपमा छलफल गर्न गइरहेको छु। युग सत्ययुगमा सत्यवती भनिन्थ्यो नेपाललाई। त्यसै गरी यो युगको आयु 18,28,000 वर्ष मानिन्छ। जम्मा यहाँ त्यति बेला 17 जना राजाले राज्य गरे भनिन्छ। प्रथम राजा कृत र अन्तिम राजा धुम ऋषि। त्यसै गरी त्रेतायुगमा नेपाललाई तपोवन भनेर चिनिन्छ। 12,96,000 वर्ष यसको आयु रहेको थियो। त्यति बेला 29 जना राजाहरूले राज्य गरेको पाइन्छ। प्रथम राजा ब्रह्मा र अन्तिम राजा अग्निवरण भनिन्छ। त्यसै गरी त्रेतायुग मुक्ति सोपान 8,64,000 8,64 वर्ष मानिन्छ त्यति बेला त्यसको आयु। त्यति बेला 19 जना राजाहरूले राज्य गरेको मानिन्छ। त्यसै गरी प्रथम राजा इन्द्र र अन्तिम राजा जन्मेजय। कलियुगमा नेपाल भनिन्छ। 4,32,000 वर्ष यसको आयु मानिएको छ। नेपालको नाम कसरी रहन गयो भन्ने सन्दर्भमा म छलफल गर्न गइरहेको छु। नेपालको नाम भाषाको आधारमा संस्कृत भाषामा निप भनेको उपत्यका र आल भनेको घर भएकाले यसको नाम निप प्लस आलबाट नेपाल रहन गएको। त्यसै गरी तिब्बती किराँती भाषामा नेको अर्थ घर र पालको अर्थ ऊन भन्ने हुन्छ। यसर्थ नेपाल भन्नाले ऊनको घर वा ऊन हुने ठाउँ भएकोले नेपाल भनिएको भनिन्छ। त्यसै गरी नेवारी भाषामा नेपा भन्दथे। नेको अर्थ मध्ये र पाको अर्थ देश भन्ने हुन्छ। यो हिमाली तथा तराई क्षेत्रको बीचमा रहेकोले नेपाल भनिएको। मङ्गोलमा नेपा शब्दमा ल प्रत्यय लागेर नेपाल भएको हो। लिम्बू भाषामा नेपालको अर्थ समतल मैदान भन्ने हुन्छ। जातिगत आधारमा नेपालमा आदिवासी जाति गोपालहरू निप नामले प्रसिद्ध थिए। निप प्लस आलाको अर्थमा यस भूमिको संरक्षक निपकै नामबाट निप, नैप, नैपलिक र नेपाल हुँदै नेपाल नामको उत्पत्ति भएको मानिन्छ। वंशावलीका आधारमा नेपाल महात्म्य अनुसार ने नामको ऋषिले यहाँका जनताको लालन पालन गरेकोले यस देशको नाम नेपाल रहन गएको। पशुपति पुराणको हिमवत खण्डमा मरीचि ऋषिका पुत्र नेमुनिले कुनै ऋषिको तपस्या गरेपछि ती देवीको आदेशअनुसार उनले यस क्षेत्रको रक्षा र पालन गरेकाले यसको नाम नेपाल रहन गएको हो। नेपालको इतिहासका प्रथम राजाहरू, प्रथम राजा धर्माकर नेमुनिलाई नै मानिन्छ। गोपालवंशी प्रथम राजा भुक्तमान, त्यसैगरी आवीरवंशी प्रथम राजा बरसिंह, सूर्यवंशी प्रथम राजा भूमिवर्मा, सोमवंशी प्रथम राजा निमिष, त्यसैगरी मल्लवंशीय प्रथम राजा अरिदेव, लिच्छवी प्रथम राजा जयदेव सुपुष्प पनि भनिन्छ। सुपुष्प अलि पहिलाका राजा र जयदेव पछिका राजा मानिन्छ। त्यसैगरी किराँती राजा एलम्बर, ठकुरी वंश राजा राघवदेव, भास्करदेव र शाहवंशीय राजा कुलमण्डन शाह मानिन्छ। यी राजाहरूको केही राजाहरूको म संक्षिप्त केही कालको केही समयको संक्षिप्त रूपमा चर्चा गर्न गइरहेको छु। पहिलो राजा नेमुनि, गोपाल वंश पहिलो राजा धर्माकर अथवा भुक्तमान, अन्तिम राजा यक्षगुप्त। यति बेला गोपाल वंशले जम्मा 8 जना राजाहरूले शासन गरे करिब 505 वर्ष। त्यसै गरी महिषपाल वंशका बरसिंह पहिला राजा र अन्तिम राजा भुवन सिंह, जम्मा 3 जना राजाले शासन गरे करिब 161 वर्ष राज्य गरे। त्यसै गरी किराँती राजा एलम्बर र पहिला राजा र अन्तिम राजा जिते गस्ती, 32 जना राजाहरूले करिब 800 वर्षभन्दा बढी शासन गरे। त्यसै गरी लिच्छवी राजा जयदेव प्रथम र सुपुष्प र अन्तिम राजा चाहिँ पहिला राजा जयदेव भए भने अन्तिम राजा जयकामदेव करिब 350 वर्ष राज्य गरे। मल्लवंशी प्रथम राजा अरि मल्ल र अन्तिम राजा यक्ष मल्ल र शाहवंशी प्रथम राजा कुलमण्डन शाह र अन्तिम राजा ज्ञानेन्द्र वीरविक्रम शाह। प्राचीन कालमा नेपालको प्रारम्भिक इतिहास विभिन्न राज्य र राजवंशको उदय र पतनसँग गाँसिएको छ। किराँतहरू एक पुरातन मङ्गोल गाइड जनजाति काठमाडौँ उपत्यका प्रारम्भिक बासिन्दा भएको मानिस विश्वास गरिन्छ। लिच्छवी वंशले प्रारम्भिक नेपाली समाज र संस्कृतिलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेको छ। यस अवधिमा बुद्ध धर्मलाई यस क्षेत्रमा प्रमुख धर्मको रूपमा स्थापित भएको पाइन्छ। प्राचीन कालमा अब किराँत कालमा नेपालमा किराँत कालले देशको पुरानो इतिहासको एक महत्त्वपूर्ण युगलाई जनाउँछ, जब किराँती मानिसहरू आदिवासी जातीय हिमाली जातीय समूहले यस क्षेत्रमा प्रभाव पारेको थियो। यस अवधिका ऐतिहासिक अभिलेखहरू दुर्लभ छन् र प्राय पौराणिक विवरणहरूसँग मिश्रित छन्। किराँत वंशले प्रारम्भिक नेपाली समाज र संस्कृतिलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ। त्यसैगरी लिच्छवी काल। लिच्छवी काल नेपाल इतिहासको एउटा महत्त्वपूर्ण अध्याय हो, जसले काठमाडौँ उपत्यका र बाहिरका महत्त्वपूर्ण राजनीतिक, सामाजिक र सांस्कृतिक विकासको अवधिलाई चिन्ह लगाउँछ, चिनिन्छ। लिच्छवी युगले शक्तिशाली राज्यहरूको उदय र कला, वास्तुकला, धर्म र व्यापार फस्टाएको देखिन्छ यस कालमा। त्यसैगरी मध्ययुगीन अवधि। नेपालमा मध्ययुगीन अवधिदेखि नै धेरै शक्तिशाली राज्यहरूको उदय भएको पाइन्छ। प्राय काठमाडौँ उपत्यकामा नियन्त्रणको लागि दौडिरहेको इतिहास देखिन्छ। उपत्यकाभित्रका विभिन्न सहर राज्यहरूमा शासन गर्ने मल्ल राजवंश कला, वास्तुकला, साहित्यको संरक्षणका लागि विशेष रूपमा उल्लेखनीय छ। यस अवधिमा बुद्ध धर्मसँगै हिन्दू धर्मले पनि महत्त्व प्राप्त गरेको पाइन्छ। मल्लकाल। मल्लकाल नेपाल इतिहासको एउटा महत्त्वपूर्ण युग हो, जसलाई काठमाडौँ उपत्यकामा शक्तिशाली नगर राज्यहरूको उदय, कला, वास्तुकला, व्यापार र संस्कृति फस्टाउने विशेषताका रूपमा लिइन्छ। सन् 12औंदेखि 18औं शताब्दीसम्म मल्ल युगले राजनीतिक प्रतिद्वन्द्वी, कलात्मक, धार्मिक विविधताको जीवन्त र गतिशील अवस्थाका रूपमा रहन पुगेको पाइन्छ। पृथ्वीनारायण शाहद्वारा एकीकरण। गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपालका विभिन्न राज्यहरूलाई एकीकरण गर्ने अभियान थाले। श्रृङ्खलाबद्ध सैन्य अभियानहरू पछि उनले काठमाडौँ उपत्यकालाई सफलतापूर्वक विजय हासिल गरे, शाहवंश स्थापना गरे र आधुनिक नेपालको आधारशिला खडा गरे। यसलाई नेपालको एकीकरण र आधुनिक नेपाली राज्यको सुरुवातका रूपमा लिइन्छ। शाह वंश। शाह वंशले नेपालमा 2 शताब्दीभन्दा बढी शासन गरेको पाइन्छ। विभिन्न राजाहरूले देशको राजनीतिक परिदृश्यलाई आकार दिए। नेपाल यस अवधिको धेरैजसो अवधिमा विश्वका अन्य मुलुकहरूभन्दा तुलनात्मक रूपमा अलग रहन पुग्यो। असंलग्नताको नीति र विदेशी शक्तिहरूसँग सीमित संलग्नता कायम राख्यो। त्यसैगरी राणा शासन। शाह राजतन्त्रभित्र महत्त्वपूर्ण शक्ति र प्रभाव राख्ने राणा शासकहरूले प्रभावकारी रूपमा सरकारलाई नियन्त्रण गरे। राणा शासनको रूपमा चिनिने यो युग निरङ्कुश शासन र राजनीतिक असहमतिको दमनद्वारा परिचित रहन पुग्यो। यद्यपि यसले केही आधुनिकीकरणका प्रयासहरू पनि गरेको पाइन्छ, जस्तै दूरसञ्चार, शिक्षा, यातायात जस्ता पूर्वाधारहरूको सुरुवात गरेको पाइन्छ। लोकतन्त्र। नेपालमा लोकतन्त्रको अभ्यास विक्रम सम्वत 2007 देखि नै गर्न प्रयास गरियो। लोकतान्त्रिक सुधारको वकालत गर्ने राजनीतिक दल र आन्दोलनहरूको स्थापना सँगै सुरु भयो। लोकप्रिय विद्रोह र आन्दोलनले अन्ततः सन् 1951मा राणा शासनको पतन र संवैधानिक राजतन्त्रको स्थापना भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था। विक्रम सम्वत 2063 सालमा नेपालले आधिकारिक रूपमा राजतन्त्र समाप्त गरेर आफैलाई एक सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो। नेपाललाई बहुदलीय व्यवस्थासहितको धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा स्थापित गर्दै 2072 सालमा विक्रम सम्वत 2072 सालमा नयाँ संविधान जारी भयो। नेपालले विभिन्न जाति, समूह, भाषा र परम्पराहरूद्वारा विशेषता भएको अद्वितीय सांस्कृतिक पहिचान कायम राखेको मुलुक मानिन्छ नेपाललाई। विभिन्न चुनौतीहरूको बावजुद नेपाल विश्वभरका पर्यटकहरू र विद्वानहरूलाई आकर्षित गर्ने आश्चर्यजनक प्राकृतिक सौन्दर्य र समृद्धि सांस्कृतिक सम्पदाको भूमि रहेको छ नेपाल। अब म नेपालका केही राजाहरूका बारेमा छलफल गर्न गइरहेको छु। अंशुवर्मा कैलाशकूट हर्षवर्धनसँग मैत्री सन्धि गरे। भृकुटीको विवाह सुरुङचुरुङ गम्पोसँग भयो। युवराज राजको घोषणा भयो। त्यति बेला अंशुवर्मा सम्मत लागू गरे। स्वर्ण युग भनिन्छ त्यति बेलाको युगलाई। शब्द विद्याको रचना र हिन्दू राजाको रूपमा पशुपति पदानुगृत पदवीद्वारा धारण गरेको पाइन्छ र उनले विक्रम सम्वत 662 देखि 678 सम्म शासन सञ्चालन गरेको पाइन्छ। त्यसै गरी म जयस्थिति मल्लका बारेमा छलफल गर्न गइरहेको छु। नेवारी समुदायहरूलाई विभिन्न जातमा विभाजित गरी जन्म, मृत्यु, विवाह, दण्ड सजायको नियम, आर्थिक सुधार, लवकुश सहितको राम मन्दिरको स्थापना, कुम्भेश्वर मन्दिरको निर्माण, गोरखनाथ गोकर्णेश्वर मन्दिरमा पूजाको प्रचलन, भैरव स्थापना, रामाङ्क नाटिका र भैरवानन्द नाटक लेखाई मञ्चन, दीपक राज बनाउने काम गरे। जयस्थिति मल्लका सुधारहरू गृह तथा क्षेत्र निर्माण, जातहरूको विभाजन, जातअनुसार काम गर्ने व्यवस्था, न्याय व्यवस्था र दण्ड सजायको व्यवस्था। उनले विक्रम सम्वत 1438 देखि 1452 सम्म शासन सञ्चालन गरेको पाइन्छ। त्यसै गरी राम शाह ढक, तराजु, माना, मुरी, दाम, पैसा र ब्याजको प्रचलन, 24 कोठी महाराज झिकाई व्यापार विस्तार, पानी पँधेरो कुलोको प्रयोग गरेका थिए। त्यसै गरी रामशाहका पालाका सुधारहरू मानापाथीको व्यवस्था, ढक तुलाको व्यवस्था, निश्चित ब्याजको दर, वृत्ता सम्बन्धी व्यवस्था, पँधेरो कोल र कुलो सम्बन्धी व्यवस्था, छ थर घरको व्यवस्था, गोचर राख्ने बाटा र पँधेराका रुख काट्न नहुने नियम, जसको पाप उसको गर्दन भन्ने नियम, सुनको गहना सम्बन्धी व्यवस्था, प्रशासन व्यवस्थामा सुधार र व्यापार व्यवसाय सम्बन्धी नियम बसालेका थिए। उनले विक्रम सम्वत 1438 देखि 1452सम्म शासन व्यवस्था सञ्चालन गरेको पाइन्छ। आधुनिक नेपालको राजनीतिक इतिहासलाई हेर्ने हो भने विक्रम सम्वत 1825 देखि प्रारम्भ भएको मानिन्छ। शाहवंशीय राजा पृथ्वीनारायण शाहले उपत्यका विजय प्राप्त गरेपछि नै आधुनिक काल, आधुनिक नेपालको इतिहास सुरु भएको मानिँदै आएको छ। उनले साना साना थुम र टाकुरे राज्यमा विभक्त भूखण्डलाई समेटी शक्तिशाली राज्यमा एकीकृत र सङ्गठित गर्न विक्रम सम्वत 1801 सन् 1744को नुवाकोट विजयदेखि विक्रम सम्वत 1873को सुगौली सन्धि, सन् 1816को सुगौली सन्धिसम्म करिब 73 वर्ष लागेको पाइन्छ। नेपालका शाहवंशीय राजाहरू पृथ्वीनारायण शाहले विक्रम सम्वत 1799 देखि विक्रम सम्वत 1831 सम्म शासन सञ्चालन गरेको पाइन्छ। त्यसैगरी प्रताप सिंह शाहले 1831 देखि 1834 सम्म, रणबहादुर शाहले 1834 देखि 1855 सम्म, त्यसैगरी गिर्माण युद्ध वीर विक्रम शाहले 1855 देखि 1873 सम्म, राजेन्द्र वीर विक्रम शाहले 1873 देखि 1904 सम्म, सुरेन्द्र विक्रम शाहले 1904 देखि सुरेन्द्र विक्रम शाहले 1904 देखि 1938 सम्म, त्यसैगरी युवराज त्रैलोक्य वीर विक्रम शाह राजकुमार राजा नहुँदै उनको परलोक हुनुभएको। पृथ्वी वीरविक्रम शाह 1938 देखि 1968 सम्म, त्रिभुवन वीरविक्रम शाह देव 1968 देखि 2011 सम्म, त्यसैगरी महेन्द्र वीरविक्रम शाहदेव 2011 देखि 2028 सालसम्म, वीरेन्द्र वीरविक्रम शाहदेव 2028 देखि 2058 सम्म, दिपेन्द्र वीरविक्रम शाहदेव 3 दिन अचेत अवस्थामा र ज्ञानेन्द्र वीरविक्रम शाहदेव विक्रम सम्वत 2058 साल 2 महिना 22 देखि विक्रम सम्वत 2065 साल 2 महिना 15 गतेसम्म नेपालको शाहवंशी राजाहरूको इतिहास यस्तो छ। अब म पृथ्वीनारायण शाहले गरेका केही कार्यहरूका बारेमा छलफल गर्न गइरहेको छु। लमजुङका राजा रिपुमर्दनसँग सन्धि विक्रम सम्वत 1799मा, 1801 असौज 15 गते नुवाकोट विजय, 1812मा नालदुङ, दचोक र महादेव कब्जा, 1814 र 1821मा किर्तिपुर आक्रमण अनि 1822 चैतमा विजय, 1824मा सिन्धुली युद्धमा गोर्खालीद्वारा पराजित, 1825 असौज 13 गते काठमाडौँ विजय, 1825 असौज 14 गते पाटन विजय, 1826 मार्ग 1 गते भादगाउँ विजय, 1825मा कास्की पल्लो नुवाकोट पयौँ गरौँ कब्जा र 1827मा दिल्लीमा बादशाहले बहादुर शमशेर जङबाट विभूषित गरेका, 1830मा विजयपुरमाथि विजय र विक्रम सम्वत 1831 साल माघ 1 गते नुवाकोटको देवीघाटमा मृत्यु। त्यसैगरी विभिन्न समयमा विभिन्न राजाहरूले शासन व्यवस्थाहरू सञ्चालन गरेको पाइन्छ। अब म नेपालका प्रधानमन्त्रीहरूको बारेमा छलफल गर्न गइरहेको छु। नेपालका राणाकालका प्रधानमन्त्रीहरू, राणाकालभन्दा पूर्वका प्रधानमन्त्रीहरू र राणाकालभन्दा पछिका प्रधानमन्त्रीहरू निम्न अनुसार रहेका छन्। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ नेपालका प्रधानमन्त्रीहरू। अब म नेपाली समाज, बनोट, सामाजिक परम्परा, मूल्य र मान्यताका बारेमा छलफल गर्न गइरहेको छु। एकमात्र हामीले ईश्वरलाई मान्छौँ। तीन लोक भनेको स्वर्ग, मर्त्य र पाताल। तीन लिङ्ग भनेका पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग। त्रिगुण भनेको सतो, रजो र तमो। चार वेदमा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। चार युगमा सत्य, त्रेता, द्वापर र कली। चार जात ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। चार विनायक सूर्य, जल, अशोक, चन्द्र। चार नारायणमा चागु, इचङ्गु, विसङ्गु र शेष। बौद्धका चार धाममा लुम्बिनी, बुद्धगया, सारनाथ र कुशीनगर। पञ्चधातुमा सुन, चाँदी, तामा, काँस, पित्तल। बुद्धका आठ उपदेशमा सद्विश्वास, सद्निश्चल, सद्वचन, सत्कर्म, सद्जीविका, सत्प्रयास, सद्विचार, सद्ध्यान। यस्तै हामीले मानिआएका धेरै कुराहरू रहेका छन्।
अब म नेपालको सामाजिक संरचना, परम्परा, मूल्य, मान्यता र विश्वास, यसको समृद्ध सांस्कृतिक सम्पदा, विविध जातीय र धार्मिक परम्परामा गहिरो जरा गाडेको देश हो नेपाल। यसका केही प्रमुख पक्षहरूका बारेमा छलफल गर्न गइरहेको छु। सांस्कृतिक विविधता। नेपाल विभिन्न जात जाति, भाषा र परम्पराहरूको घर हो। देशको सांस्कृतिक परिदृश्यमा विभिन्न समुदायहरूले आकार दिएका छन्। प्रत्येकका आफ्नै छुट्टै रीतिथिति, भाषा र सामाजिक अभ्यासहरू रहेका छन्। त्यसैगरी धार्मिक बहुलवाद भएको देश नेपाल हो। नेपाल धार्मिक विविधतायुक्त देश हो, जहाँ हिन्दू, जैन, इस्लाम, किराँत, बुद्ध, सिख, बोन, बहाई आदि धर्म रहेका छन्। आफ्नै किसिमका देवी देवता, रीतिरिवाज र चाडपर्वहरू मान्ने गर्दछन्। त्यसैगरी परिवार र समुदाय। नेपाली समाजले पारिवारिक र सामुदायिक सम्बन्धलाई बलियो बनाएको छ। परिवारहरू सामान्यतया पितृसत्तात्मक संरचनाहरूको पालना गर्दछन्। विस्तारित परिवारहरू प्राय नजिकका समुदायहरूसम्म सँगै बस्ने गर्दछन्। आतिथ्यता। नेपाली संस्कृतिमा आतिथ्यताको महत्त्व रहेको छ। पाहुनाहरूलाई ईश्वरीय अभिव्यक्ति मानिन्छ र न्यानोपन, उदारता र सम्मानको साथ व्यवहार गरिन्छ। आगन्तुकहरूलाई खाना र आतिथ्यता प्रदान गर्नु एक पवित्र कर्तव्य मानिन्छ नेपाली समुदायमा। चाडपर्व र उत्सवहरू। नेपाल जीवन्त चाडपर्व र उत्सवहरूको लागि प्रसिद्ध छ, जसले नेपालको धार्मिक र सांस्कृतिक विविधतालाई झल्काउँछ। दसैँ, तिहार, तीज जस्ता प्रमुख हिन्दू चाडपर्वहरूका साथै बुद्ध जयन्ती, लोसार जस्ता बौद्ध पर्वहरू ठुलो हर्षोल्लास र उत्साहका साथ मनाइन्छ। नेपाली चाडपर्वहरू पारिवारिक जमघट, भोज, धार्मिक अनुष्ठान र सांस्कृतिक प्रदर्शनका अवसर हुन्। नेपालमा चाडपर्वहरू हिमाली, पहाडी, तराई प्रदेशमा आफ्ना आफ्नै किसिमले मनाइने गरिन्छ र ती सबै चाडपर्वहरू एक अर्कामा आत्मीयता गाँसेको पाइन्छ। चाडपर्वहरूले प्रकृतिको सम्मान। नेपालको हिमाली भूभाग र मनोरम प्राकृतिक सौन्दर्यले प्राकृतिक र वातावरणप्रति गहिरो श्रद्धा बढाएको छ। नदी, पहाड र रुखहरू जस्ता प्राकृतिक तत्त्वहरूको पूजा गर्ने जस्ता परम्परागत विश्वास र अभ्यासहरूले मानव र प्राकृतिक संसार बीचको घनिष्ठ सम्बन्धलाई उजागर गर्दछ। संरक्षण प्रयास र इको टुरिज्म पहलहरूले नेपालको मौलिक परिदृश्य र जैविक विविधताको संरक्षण गर्ने लक्ष्य राखेको देखिन्छ। जातीय व्यवस्था। ऐतिहासिक रूपमा जातीय विभाजनले सामाजिक सम्बन्ध, पेसा र स्रोतहरूको पहुँचलाई प्रभाव पारेको छ। सामाजिक समानता, समावेशीकरण प्रवर्धन गर्ने प्रयासहरू जारी रहेका छन्। नेपालको सामाजिक र सांस्कृतिक बनावट, परम्परा, मूल्य र मान्यताहरू जसले विविध सम्पदा र यहाँका जनताहरूको लचिलोपनलाई झल्काउँछ। आधुनिकीकरण र भूमण्डलीकरणको बावजुद यी सांस्कृतिक तत्त्वहरूले नेपाली पहिचानलाई आकार दिएका छन्। यहाँका जनताहरूबीच एकता र एकताको भावनालाई बढाइरहेका छन्। सांस्कृतिक सम्पदाको बारेमा म अब छलफल गर्न गइरहेको छु। चागो नारायण सन् 1979 चागो नारायण मन्दिरको शिलालेखलाई हाम्रो मानिन्छ। त्यसै गरी भक्तपुर दरबार स्क्वायर पनि सन् सांस्कृतिक सम्पदामा सन् 1979मा सूचीकृत भएको। यहाँ 55 झ्याली दरबार रहेको छ। त्यसै गरी स्वयम्भूनाथ सन् 1979मा सूचीकृत भएको विश्वविख्यात बौद्ध विहार रहेको छ। त्यसै गरी बौद्धनाथ स्तूपा पनि सन् 1979मा विश्व सांस्कृतिक सम्पदामा कायम भएको। यहाँ 36 मिटर अग्लो बौद्ध स्तूपा रहेको छ। त्यसै गरी हनुमान ढोका दरबार सन् 1979मा सांस्कृतिक सम्पदामा रहेको। यसमा काष्ठमण्डप, हनुमानको मूर्ति, बसन्तपुर दरबार, तलेजु मन्दिर, कुमारी घर, सङ्ग्रहालय रहेका छन्। त्यसै गरी पशुपतिनाथ मन्दिर पनि सन् 1979मा विश्व सम्पदा सूचीमा रहेको। पशुपतिनाथको मन्दिर, जय बागेश्वरी, देवपतन, श्लेषमान्तक वन र गुहेश्वरी रहेका छन्। पाटन दरबार सन् 1979मा विश्व सम्पदा सूचीमा रहेको। यहाँ कृष्ण मन्दिर, बौद्धनाथ, रातो मच्छिन्द्रनाथको मन्दिर र सङ्ग्रहालय रहेका छन्।
त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज पनि सन् 1979मा हो। सगरमाथा, लोत्से, चोयु जस्ता हिमशिखर, डाँफे, हिमचितुवा जस्ता जन्तुहरू पनि यहाँ रहेका छन्। त्यसै गरी चितवन राष्ट्रिय निकुञ्ज सन् 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको। यहाँ हात्ती, गैँडा, पाटेबाघ, मयुरहरू रहेका छन्। गैँडा पनि एक सिङ्गे गैँडा रहेको छ यहाँ। त्यसै गरी लुम्बिनी सन् 1997मा सूचीकृत भएको। यहाँ बुद्धको जन्मस्थल, मायादेवी मन्दिर र अशोक स्तम्भ, पुष्करिणी पोखरी र सङ्ग्रहालयहरू यहाँ रहेका छन्। अब म नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थाका बारेमा केही नमुना वस्तुगत प्रश्नहरू सम्बन्धी छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न छ, गोपाल वंशका संस्थापक राजा कसलाई मानिन्छ? एमा छ भुक्तमान, त्यसै गरी बीमा छ बरसिंह, सीमा छ नेमुनी र डीमा छ आभिर। यसको सही जवाफ हो ए भुक्तमान। त्यसै गरी अर्को प्रश्न छ, ढुङ्गाले मात्र निर्माण गरिएको मन्दिर तल दिएका मध्ये कुन हो? ढुङ्गाले मात्र निर्माण गरिएको मन्दिर एमा छ पशुपतिनाथको मन्दिर, बीमा छ राम मन्दिर, सीमा छ शिव मन्दिर र डीमा छ कृष्ण मन्दिर। चारवटा अप्सन छन् र चारवटा मन्दिर हुन्। ढुङ्गाले मात्र निर्माण गरिएको मन्दिर तल दिएका मध्ये अप्सन डी कृष्ण मन्दिर हो। त्यसै गरी अर्को प्रश्न छ, स्याब्रु नाच कुन जातिको प्रचलित नाच हो? एमा छ गुरुङ, त्यसै गरी बीमा छ शेर्पा, सीमा छ थकाली र डीमा छ तामाङ। यी चारवटा अप्सन मध्ये कुन अप्सन हो तपाईले छान्न सक्नुहुन्छ र यसको सही जवाफ हो बी शेर्पा। त्यसै गरी अर्को प्रश्न छ, तल दिएका मध्ये सबैभन्दा पछि विश्व सम्पदा सूचीमा सूचीकृत भएको नेपालको सांस्कृतिक सम्पदा कुन हो? एमा दिएको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यसै गरी बीमा दिएको छ चितवन राष्ट्रिय निकुञ्ज, सीमा दिएको छ लुम्बिनी र डीमा दिएको छ बौद्धनाथ स्तूपा। चारवटा विश्व सम्पदा सूचीमा सूचीकृत भएका अप्सन दिएको छ र यसको सबभन्दा पछि विश्व सम्पदा सूचीमा सूचीकृत भएको नेपालको सांस्कृतिक सम्पदा लुम्बिनी हो। त्यसै गरी अर्को प्रश्न छ, the living lion of Nepal भनेर कसलाई भनिन्छ? एमा दिएको छ अमरसिंह थापा, बीमा दिएको छ वीर बलभद्र कुँवर, सीमा दिएको छ भीमसेन थापा र डीमा दिएको छ भक्ति थापा। यसको सही जवाफ हो ए अमरसिंह थापा। तपाईहरुले यो सामग्रीहरू हेर्नुभएकोमा तपाईहरुलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र म अरू यस्तै शिक्षा सम्बन्धी भिडियोहरू लिएर निरन्तर रूपमा आउने नै छु। यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।